नमस्कार, यहाँहरूलाई स्वागत छ। हामीसित हाम्रो शरीरमा मस्तिष्क छ, तर हामीले यसलाई देख्न सक्दैनौँ। हामीसित हाम्रो शरीरमा मस्तिष्क छ, तर हामीले यसलाई देख्न सक्दैनौँ। यसले हामीलाई चलाइराखेको हुन्छ। हाम्रो दिमागमा, दिलमा, दिमागमा राम्रा सुन्दर विचारहरू चलिरहेका हुन्छन्, भावनाहरू चलिरहेका हुन्छन्, तर यसलाई देखिँदैन। यसैले हामीलाई डोर्याएको हुन्छ, चलाएको हुन्छ। यी कुराहरू कहाँबाट आएको छ भन्ने कुरो हामीले थाहा पाएको हुँदैनौँ। एक दिनमा मानिसको दिमागमा 60,000 भन्दा बेसी विचारहरू चलेका छन् भनेर वैज्ञानिकहरूले भन्ने गरेको छ, साइन्टिस्टहरूले भन्ने गरेका छन्। तर यी विचारहरू कस्ता खालका चलिरहेका हुन्छन् भन्ने कुरा हामीले बुझेका हुँदैनौँ। जब वैज्ञानिकहरूले पत्ता लगाएर यी कुराहरू यस्तो हो, तपाईहरूको मनमा चलेका विचारहरूले यति काम गरेको छ, यति काम गरेको छैन भनेर जब छुट्याउँछन्, तब मात्रै हामीहरूले यी कुराहरू हो भन्ने कुरा प्रमाणित भएपछि आफू सुध्रिने मौका पाउँछौँ। जति सक्दो हाम्रो मनमा विचारहरू चलिरहेका हुन्छन्। हामी जीवित छौँ, तर हामीलाई जन्मेको कुरा थाहा छैन र हामी कसरी मर्छौँ, मर्यौँ भन्ने कुरा पनि हामीले बुझ्दैनौँ। र हाम्रो जीवनमा अनुभव गरेका, भोगेका कुराहरू हामीलाई थाहा छन्। ती कुराहरू जहिले पनि हामीसँग रिपिट हुन्छन्। जब हाम्रो मन खाली हुन्छ तब ती कुराहरू रिपिट हुन्छन्। दैनिकीको काममा लागिरहेका हुन्छौँ र पनि पहिलाका कुराहरू हाम्रो मनमा चलिरहेका हुन्छन्। 60,000 भन्दा बेसी कुराहरू मनमा, 24 घन्टामा 60,000 भन्दा बेसी कुराहरू मनमा चलिरहेका हुन्छन्। त्यसमध्येमा पनि 80% कुराहरू नचाहिने, काम नलाग्ने कुराहरू मनमा चलिरहेका हुन्छन्। यो कुराले काहीँ पुर्याउँदैन, पहिलाको कुरा रिपिट मात्रै हुन्छ। पहिलाका कुरा, हिजोका कुरा, गएका कुरा रिपिट हुन्छन्। ती कुराले केही कुराहरू व्यवहार गर्नलाई सहयोग पुर्याउला, काम गरेकाले सहयोग पुर्याउला, तर अनावश्यक कुराले हामीलाई यो मनलाई के गर्छ, बराल्ने काम मात्रै गर्छ, सहयोग पुर्याउँदैन। सहयोग पुर्याउनको लागि राम्रा सकारात्मक विचारहरू चाहिन्छन्। त्यसमा वैज्ञानिकहरूले भनेका छन्, साइन्टिस्टहरूले भनेका छन्, 20% विचार चाहिँ, 20% विचारमा चाहिँ काम लाग्ने भनेको 5% हुन्छ। 5%ले काम गर्छ। 5%ले काम गर्ने भनेको अहिले काम गरिराखेका कुराहरूले कुन कुरा चाहिँ प्रयोगमा आयो त, नयाँ कुरा आजको दिनमा मैले कुन नयाँ काम गरेँ, त्यसको लागि 5% युज हुन्छ। तर हिजोकै कुरा, हिजोकै काम, हिजोकै व्यवहार रिपिट गरेँ भनेदेखि त्यसको लागि पनि युज भएन, ब्रेन युज हुँदैन। हिजोकै खाना, हिजोकै काम, हिजोकै व्यवहार निरन्तर गरिरहँदाखेरि खासै यो मन नयाँ कुरामा जोइन हुँदैन, पुरानै कुराहरू रिपिट भइरहेको हुन्छ। नयाँ तरिकाले कसरी गर्ने भनौँ भनेदेखि चाहिँ अलिकति पावरफुल, क्रिएटिभ हुन जान्छ। क्रिएटिभ हुनको लागि नयाँ कुराहरू सिकिरहनु पर्ने हुन्छ। नयाँ कुरा सिकिएन भनेदेखि हाम्रो दिमाग बोधो हुँदै गएको हुन्छ। यो मन चेतन र अवचेतन भनेर दुईटा छुट्याइएको छ। चेतन मनले जुन कुराहरू सम्प्रेषण गर्दछ, अवचेतन मनले ती कामहरू फटाफट गर्न लागेको हुन्छ। चेतन मनले जुन कुराहरू सम्प्रेषण गर्दछ, अवचेतन मनले त्यही कुराहरू बुझेर त्यही अनुसारको काम गरिराखेको हुन्छ। जस्तो कि हामीले खाना खाँदाखेरि भात मात्रै खायौँ, भातै मात्रै खायौँ भनेदेखि हाम्रो शरीरमा सेतो बोसो पलाउँदै जान्छ, पलाउँदै जान्छ। आवश्यक आवश्यक कुराहरू खानेकुरामै भिटामिनयुक्त मिनरल्स, भिटामिन, कार्बोहाइड्रेट, प्रोटिन सबै कुराहरू पुर्याएर खायौँ भनेदेखि शरीरले त्यही अनुसारको शरीर बन्दछ। तर कार्बोहाइड्रेट मात्रै बेसी खायौँ भनेदेखि शरीर मोटो हुँदै जान्छ र हाम्रो शरीरमा चाहिने सबै भिटामिनहरू पुगेको हुँदैन। एउटा मात्रै भिटामिनले हामीलाई सुगर लाग्नको लागि सहयोग पुर्याउँछ। भारतमा 3 करोड मान्छेलाई सुगर छ। नेपालमा अहिले सुगरको मात्रा बढिरहेको छ। किन यसरी बढ्यो भन्दा हामीहरूलाई थाहा नै छैन। एउटै कुरा मात्रै खाइरहेका छौँ, अन्न मात्रै खाइरहेका छौँ, सबै कुराको ब्यालेन्स हाम्रो शरीरमा छैन। त्यसै गरी हाम्रो यो विचार पनि ब्यालेन्समा छैन। विचार एउटै मात्रै हामीले चलाइरहेका छौँ, त्यही अनुसारका विचारहरू चलिरहेका छन् अनि अवचेतन मनले पनि त्यही कुरा बाहेक अरू कुरा बुझेकै छैन। क्रिएटिभ एक्टिभ भइरह्यो भनेदेखि, नयाँ कुरा सिकिराख्यो भनेदेखि ब्रेन पनि खुसी हुन्छ, ताजा हुन्छ र दिमागमा नचाहिने कुराहरू बस्दैन। बेटा अम्लेट भन्ने एउटा प्रोटिन जम्मा भएपछि ब्रेन बोधो हुँदै जाने, स्मरण शक्ति घट्दै जाने हुन्छ भनेर वैज्ञानिकहरूले भनिरहनु भएको छ। किन यसरी बेटा अम्लेट जम्मा हुन्छ त र बढ्दै जान्छ भनेको छ? किन यसरी भनेको छ भनेदेखि नयाँ कुरा, नयाँ सोच, एक्टिभ भएर क्रिएटिभ काम हामीले गरेका छैनौँ। त्यो कारणले गर्दाखेरि ब्रेनमा पनि फोहोर कुराहरू जम्मा हुँदै गएका छन् र स्मरण शक्ति पनि हाम्रो घट्दै गएको छ। स्मरण शक्ति घट्ने बित्तिकै नयाँ सोच, नयाँ कुरा, नयाँ विचार, नयाँ चिन्तन हाम्रो मनबाट हराएको हुन्छ र गर्नै पर्ने कामहरू पनि हामीले बिर्सिँदै गएका हुन्छौँ। अब हामीले हाम्रो चेतन मनबाट के कुरा पठाउनु पर्यो भन्दाखेरि आस्था, विश्वास र भरोसा गरेका सकारात्मक कुराहरू पठायौँ भनेदेखि त्यही अनुसारको काम अवचेतन मनले गर्ने गर्दछ। अवचेतन मनलाई सक्रिय बनाउनको लागि चेतन मन सक्रिय हुनुपर्दछ। चेतन मन जब सक्रिय हुन्छ त्यही अनुसारको निर्देशन अवचेतन मनमा पठाएको हुन्छ र अवचेतन मनले हाम्रो शरीरको काम गरिराखेको हुन्छ। हामीले अवचेतन मनमा चेतन मनले हाम्रा विचारहरू आस्थासहित, अपेक्षासहित, आस्थापूर्वक अपेक्षासहित पठायौँ भनेदेखि अवचेतन मनले त्यो कुरालाई स्वीकार्छ, सम्प्रेषण गर्छ, स्वीकार्छ अनि त्यही अनुसारको हाम्रा कामहरू बन्दै जान्छन्। जुन कुराको आस्था गरेका छौँ, विश्वास गरेका छौँ, त्यही विश्वास अनुसार अपेक्षा पनि हामीले राख्नुपर्छ। मेरो कामहरू यसरी बनोस् र बन्दैछ, मलाई बनाइदिँदै छ, मेरो कामहरू बनिरहेका छन् भनेर आस्थाका साथ अपेक्षा सहित जोडेर हामीले पठायौँ भने, अवचेतन मनमा पठायौँ चेतन मनले भनेदेखि ती कामहरू बन्छन्। जुन खालको विश्वास गरेर पठाएको हुन्छौँ त्यही अनुसारको भरोसापूर्वक यो अवचेतन मनले काम गरेको हुन्छ। अवचेतन मनले नै यो शरीरलाई बनाइराखेको हुन्छ, थाहा हुँदैन। हामीले खाएको खानालाई कुन कुन ठाउँमा के के आवश्यक छ त्यो ठाउँमा पुर्याउने काम अवचेतन मनले गरेको हुन्छ। शरीरमा खाना पठाइदिएको हुन्छौँ, कसरी यो खानाले टुङ्गा टुङ्गामा काम गरो त भन्ने कुरा अवचेतन मनले नै गरेको हो, अरूले भन्दा पनि अवचेतन मनले गरेको हुन्छ, थाहा नै हुँदैन। बेलुका खाना खाएर सुतेका हुन्छौँ, त्यो खानाले पुनः शरीरलाई ताजगी बनाएको हुन्छ। कसरी हामी ताजगी भएर बिहान उठ्यौँ, तर हामीले एउटै कार्बोहाइड्रेट मात्रै खाएका छौँ, मिनरल मात्रै खाएका छौँ भने पनि हामी फुर्तिलै भएर उठेका हुन्छौँ। सम्पूर्ण भिटामिन नहुँदा पनि यो शरीर चलि पनि राखेको छ। तर सबै भिटामिन मिलाएर खायौँ भनेदेखि चाहिँ झनै एकनासको सुरिलो सबैतिर मिलेको शरीर हुन्छ। तर कार्बोहाइड्रेट मात्रै बेसी खायौँ भनेदेखि चाहिँ बोसो लाग्छ भनेर भनिएको हो। तर त्योभन्दा पनि त्यति मात्रै खाँदा पनि शरीर फुर्तिलो भएर बिहान उठ्दाखेरि सबै ठाउँलाई पोषण पुगिराखेको महसुस हुन्छ। यो कहाँबाट हुन्छ त? अवचेतन मनबाट हुन्छ। अवचेतन मनको शक्ति अपरम्पार छ। यो अपरम्पार शक्तिलाई हामीले बुझ्न सक्यौँ भनेदेखि नहुने भन्ने कुनै पनि काम छैन, सबै काम पुरा हुन्छन्।
सबै कामको लागि अवचेतन मनले हामीलाई सहयोग पुर्याएको हुन्छ। मलाई जे काम गर्ने इच्छा छ त्यो कामको लागि मैले निरन्तर आशा र अपेक्षासहित यो चेतन मनबाट अवचेतन मनमा पठाएँ, मेरा कामहरू बनिरहेका छन् र बन्नेछन्, म यस्तो हुँदैछु भन्ने कुरा पठाएँ भनेदेखि अवश्य पनि त्यो काम पुरा हुँदै जान्छ। आजभन्दा भोलिभन्दा पर्सिभन्दा यसै गरी भन्दै भन्दै जाँदाखेरि आफूले सोचेका चिताएका कामहरू चेतन मनले अवचेतन मनलाई निर्दिष्ट गरेको हुन्छ। आशा र अपेक्षाका साथ गरेका कामहरू अवश्य नै पुरा हुँदै जान्छन्। यो कुरा हामी आफैले अभ्यास गर्दै गयौँ भनेदेखि साँच्चै नै पुरा हुनेछन् भन्ने कुरा राख्दै म फेरि अर्को भागमा फेरि पनि यिनी कुराहरूलाई लिएर आउने नै छु। आजको लागि यति नै। हस्त, नमस्ते।